हामी पनि सँगै छौँ है, तपाईँ एक्लै हुनुहुन्न है यो यात्रामा। यिनै मूल कुराहरूमा केन्द्रित भएर त्यो भेटघाट भएको हो। केटाकेटी खुसी हुन्छन् भनेर एकछिन घुम्न पो गएको त हेलिकप्टरमा भागेको हो र भनेर अलिकति पनि किञ्चित पनि अपराध बोध उनीहरूमा छैन।
हो। उम्,
यो देश बनाउनका लागि अमेरिकामा आफ्ना अथाह सम्भावनाहरू छोडेर आएको देशभक्त हो नि त रवि लामिछाने। नखु कारागारमा उहाँ रहँदा त उहाँको त्यो कारागारमा रहेको उहाँको सेलमा मान्छेहरूसँग भेटघाट गर्दाखेरि त्यो भेटघाटको अडियो भिडियो रेकर्ड गर्ने सामग्री समेत राखिएको सूचना हामीलाई प्राप्त भएको छ।
उम्,
त्यतिसम्म उहाँलाई प्रताडित गरियो। र पार्टी सभापतिको एक रति कैफियत सहकारी प्रकरणमा नभएको हुनाले हामीलाई दृढ विश्वास छ। रवि लामिछाने त्यो व्यक्ति हो जसले नेपाली राजनीतिमा पहिलो पटक योग्यता र दक्षतालाई आधार बनाएर युवाहरूका लागि एउटा प्लेटफर्म, यस्तै स्थिति रहिरह्यो भने तिमीहरूले भाग्ने ठाउँ पाउँदैनौ। हामीले हदैसम्मको लचकता र उदारता यति बेला देखाउनुपर्छ र हामी देखाउँछौँ, किनभने हामी अल्टिमेट पोलिटिकल फोर्स हो नि त। खड्गप्रसाद ओली जस्ता पात्रहरू राष्ट्रका लागि अभिशाप हुन्। यस पटकको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि हाम्रो सटर कि खड्गप्रसाद ओली जस्ताको सटर, एउटा त बन्द हुनैपर्छ। सम्बन्धित मुद्दाको सवालमा त उहाँले के भन्नुभएको छ भने मेरो मुद्दा ठुलो कुरा होइन, यो देशको मुद्दा ठुलो कुरा हो। खड्गप्रसाद ओलीले सम्झिनु पर्ने कुरा के हो भने उनले तत्कालीन प्रधानमन्त्री हुँदा आफूले दुई दुईचोटि जब संसद विघटन गरे नि आफ्नो पार्टी नमिलेको झोकमा, झापाली झोकमा जब दुई दुईचोटि संसद विघटन गरे त्यति बेला उनी के भन्थे भने त्यति बेलाको जनादेश बाँकी छैन नि त, नयाँ जनादेश चाहिन्छ भन्थे।
उम्,
अनि अहिले 79को जनादेश कहाँ बाँकी छ त?
रमेश सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद महेशजी। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी। म असाध्यै खुसी छु तपाईँ हाम्रो आवाजलाई यसरी अवसर प्रदान गरिरहनुहुन्छ। मेरो पार्टी सभापतिले हिजो तपाईँहरू सबैलाई धन्यवाद दिँदै गर्दा भन्नु पनि भयो, क्यामेरा त हो नि, जे खिचाउन चाह्यो त्यही खिच्छ, तर तपाईँहरू एउटा नयाँ पुस्ताको आवाज खिच्दै हुनुहुन्छ, यसको लागि तपाईँलाई धन्यवाद।
हो। रमेश सर, तपाईँसँग मैले धेरै अन्तर्वार्ता गरेको छु।
हजुर,
अघिल्लो अन्तर्वार्ता गरिरहँदाखेरिमा अब राजसभा सभापति रवि लामिछाने बाहिर आइसकेपछि मात्रै हामी बहस गर्छौँ, संवाद गर्छौँ यहाँले भन्नुभएको थियो।
हो,
ठ्याक्कै संजोग पनि राजसभा सभापति रवि लामिछाने लामो समयको जेल बसाएपछि, हिरासत बसाएपछि बाहिर आउनु भएको छ। त्यो उहाँको क्रेज देखेर आम मानिसहरू पनि चकित परेका छन्। उहाँ जसरी नखु कारागारबाट बाहिर आउनुभयो, त्यो दिन अगाडि जब उहाँलाई रिहा हुने समाचार आयो, नखु कारागारमा भिड लाग्यो, बल्ल बाघ बाहिर आउने भयो भन्ने चर्चा पनि चलियो। चितवनमा उहाँको सम्बोधन, काठमाडौँमा जेनजी घाइतेहरूलाई भेटेर उहाँ भक्कानिएको विषय, रवि लामिछानेको क्रेज यहाँसम्म यति धेरै बढेको छ कि धेरै क्रेज देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
स्वाभाविक रूपमा उत्साह छ, तर उत्सव मनाउने मोडमा हामी छैनौँ। बारम्बार मेरो पार्टी सभापतिले जोड दिएर भनिरहनु भएको छ कि उत्साहित हुनु साथी हो, तर उत्सव चाहिँ नमनाउनु है। उत्सव मनाउने समय छैन अहिले देशमा। समाजको हरेक क्षेत्रले, तपाईँको औद्योगिक क्षेत्र हेर्नुहोस्, व्यावसायिक क्षेत्र हेर्नुहोस्, तपाईँको प्राज्ञिक क्षेत्र हेर्नुहोस्, बौद्धिक क्षेत्र हेर्नुहोस्, कृषि क्षेत्र हेर्नुहोस्, हरेक क्षेत्रले, समाजको हरेक तह तब्काले आफ्नो आत्मविश्वास नराम्रोसँग गुमाएको छ। जेनजी विद्रोहमा त्यत्तिका बालबालिकाहरूको टाउको ताकेर, छाती ताकेर जसरी गोली हानेर जघन्य हत्या गरिएको छ, आज ती हत्याराहरूका मन्तव्यहरूमा पश्चातापको एक थोपा पनि छैन, बरु उनीहरू उल्टै गौरवपूर्ण मन्तव्यहरू दिइरहेका छन्। म त के अरे केटाकेटी खुसी हुन्छन् भनेर एकछिन घुम्न पो गएको त हेलिकप्टरमा भागेको हो र भनेर अलिकति पनि किञ्चित पनि अपराध बोध उनीहरूमा छैन।
हो।
तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने जिम्मेवारी छ। समाजको एउटा आत्मविश्वास गुमेको स्थितिबाट समाजलाई पुनर्ताजगीकरण गर्नुपर्ने पनि जिम्मेवारी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जेनजी आन्दोलनका चाहिँ नरसंहारका दोषीहरूलाई कारबाही सँगसँगै एउटा नयाँ पुस्ता, यो वैकल्पिक राजनीतिक शक्तिहरूलाई र जेनजी पुस्ताका अगुवाहरूलाई सबैलाई एक सूत्रमा बाँधेर ल्याउनु पर्ने दायित्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। त्यसकारणले हामी उत्साहित चाहिँ छौँ, तर उत्सव मनाइरहेका छैनौँ।
हजुर।
गर्नुपर्ने काम हजार छन्।
रवि लामिछाने बाहिर आएको विषयमा रमेश प्रसाईज्यू के भन्नुहुन्छ? उहाँ लामो समय सहकारी प्रकरणको कारणले जेल जीवन भोग्नु पर्यो, कहिले उहाँलाई रातारात लगियो, अन्तिम इच्छा सोधियो र उहाँ भैरवाको त्यो बन्द कोठाभित्र एउटा चाहिँ झ्याल समेत थुनिएको अवस्थामा बस्नु पर्यो। पछि उहाँ नखु कारागार आउनुभयो, लामो समय उहाँको बसाई र रवि लामिछाने बाहिर आएको विषयमा तपाईँको मनमा अन्तरात्माले के भनिराखेको छ?
त्यो तत्कालीन तुच्छ म नै राज्य हुँ भन्ने चरित्र भएको निरङ्कुश, दम्बी, भ्रष्ट र हत्यारा नरसंहारकारी तत्कालीन सरकारले रवि लामिछाने विरुद्ध असाध्यै तुच्छ र दूषित तरिकाले राजनीतिक प्रतिशोध साधेर हुँदै नभएको आरोपमा सहकारीको समा पनि संलग्नता नभएको व्यक्तिलाई लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो जस्तो बनाएर अनेकौं झुटा मुद्दाहरू लगायो, जसको एउटै मात्र उद्देश्य उनीहरू सम्बद्ध असली सहकारी ठगहरूलाई जोगाउने र रवि लामिछानेतिर सम्पूर्ण समस्या घोप्ट्याउने थियो। तर जनताको आँखामा छर्लङ्ग छ, तपाईँले अघि भन्नु पनि भयो, जनताको जुन प्रकारको स्नेह, जुन प्रकारको प्रेम हामीप्रति छ, मानवाधिकारका सामान्य सिद्धान्तहरूलाई समेत व्यवस्था गरेर जसरी मेरो पार्टी सभापतिलाई रूपन्देही कारागारमा प्रताडित गरियो र नखु कारागारमा उहाँ रहँदा त उहाँको त्यो कारागारमा रहेको उहाँको सेलमा मान्छेहरूसँग भेटघाट गर्दाखेरि त्यो भेटघाटको अडियो भिडियो रेकर्ड गर्ने सामग्री समेत राखिएको सूचना हामीलाई प्राप्त भएको छ। त्यतिसम्म उहाँलाई प्रताडित गरियो हैन। रातारात चितवनबाट लगिएको घटना हामीलाई अझै पनि सम्झना छ। तर हामी अलिकति खुसी छौँ, आंशिक राहत मिलेको छ अहिले। यद्यपि हाम्रो न्यायको लडाइँ जारी नै छ र हामी यो देशको अन्तिम अदालती प्रक्रियासम्म पनि लडी नै रहन्छौँ। मेरो पार्टी सभापतिको एक रति कैफियत सहकारी प्रकरणमा नभएको हुनाले हामीलाई दृढ विश्वास छ कि न्यायालयबाट न्याय पाइन्छ र पाइँदो रहेछ भन्ने कुरा चाहिँ यसपटक पुष्टि पनि भयो। पहिलाको तत्कालीन सरकारले चाहिँ अदालतलाई समेत दुष्प्रभावमा पारेर, अदालतलाई समेत मेन्युपुलेट गरेर एउटा न्याय व्यवस्थाको समेत कसरी दुरुपयोग गरिरहेको थियो, केपी शर्मा ओलीले कसरी प्रधानमन्त्री हुँदाहुँदै फोन गरेर न्यायाधीशलाई जबरजस्ती रवि लामिछानेलाई थुन्नै पर्छ भनेर आदेश दिए भनेर कान्छाराम तामाङले आफ्नो अन्तर्वार्तामा बताएका छन्, जो केपी ओलीकै सरकारमा मन्त्री थिए।
हो।
त्यही कारण यो नागरिक सरकारले, यो न्यायमूर्तिले नेतृत्व गरेको सरकारले अदालतलाई कुनै पनि प्रकारको दुष्प्रभावमा पारेन, जसको कारणले अदालतले निष्फिक्री न्याय सम्पादन गर्न पायो र कुनै कैफियत नभएको हुनाले रवि लामिछानेलाई धरौटीमा रिहा गरियो। यसले हामीलाई आंशिक राहत मिलेको छ। पार्टी पङ्क्तिमा र देशभरि नै एक प्रकारको ऊर्जाको सञ्चार भएको छ।
हजुर रमेश प्रसाईज्यू, रवि लामिछाने भित्र हुँदा पनि राजनीतिको एपिसेन्टर नखु कारागार बनेको थियो। त्यहाँ समाजका प्रमुख व्यक्तिहरू, पूर्व एआइजी, कलाकार, अभियन्ता सबैको भिड नखु कारागारमा लागिरहेको थियो।
हजुर हजुर
एपिसेन्टर राजनीतिको बनेको थियो। तर उहाँ बाहिर आउँदा पनि त्यस्तै देखियो। बाहिर आउँदाखेरिमा रवि लामिछानेको पछाडि न कुनै मासुभात, न कुनै आयोजना, न कुनै सूचना, आम मानिसहरूको भिडभाडले रवि लामिछानेलाई घेरो।
हो
चितवनमा उहाँ गाडीमाथि बसेर विशेष सम्बोधन गर्नुभएको छ।
हो।
सम्बोधनमा धेरै कुराहरू भन्नुभएको छ। यो जनताको माया रवि लामिछानेमाथि किन हो?
रवि लामिछानेको इमानको कारणले, उहाँको सत्कर्मको कारणले, उहाँको राष्ट्रप्रेमको कारणले रवि लामिछाने त्यो व्यक्ति हो जसले नेपाली राजनीतिमा पहिलो पटक योग्यता र दक्षतालाई आधार बनाएर युवाहरूका लागि एउटा प्लेटफर्म, जतासुकै जुनसुकै शक्तिसँग अथवा जुनसुकै पक्षसँग हिजो आबद्ध भए पनि राष्ट्र निर्माणको यात्रामा सँगै हिँड्न सक्ने एउटा साझा चौतारी निर्माण गर्ने पात्र हो नि त रवि लामिछाने। यो देश बनाउनका लागि अमेरिकामा आफ्ना अथाह सम्भावनाहरू छोडेर आएको देशभक्त हो नि त रवि लामिछाने। हजारौं चेलीबेटीहरूलाई तपाईँको नारकीय जीवनबाट बचाउने, बेचिएका मान्छेहरू, अलपत्र परेका मान्छेहरूलाई नयाँ जीवन दिने एउटा तत्कालीन अभियन्ता, पत्रकार र आज राजनीतिमा तपाईँको विधिको शासनलाई पार्टीभित्र स्थापित गर्ने, भ्रष्टाचारको अभियोग लाग्दाखेरि 72 घण्टाभित्र निष्कासित गर्ने कुरा होस् अथवा समानुपातिक निर्वाचन प्रणालीमा समेत प्राइमेरी इलेक्सन सिस्टम अपनाउने कुरा होस् अथवा परिवारवाद निषेध गर्ने कुरा होस् पार्टीमा, अथवा नेतृत्वको दुई कार्यकाल मात्रै रहन सक्ने व्यवस्था होस्, यो देशको सबभन्दा बढी लोकतान्त्रिक पार्टी निर्माण गर्ने नेता हो नि त रवि लामिछाने। त्यसकारण जनताको प्रेम र स्नेह उहाँप्रति हो।
अब रवि लामिछाने बाहिर आइसकेपछि उहाँले भनेका विषयमा जाउँ। उहाँ चितवनमा विशेष सम्बोधन गरिरहँदाखेरिमा जनसागर उर्लिएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो कि यिनीहरूले ममाथि गरेको राजनीतिक प्रतिशोधको एक एक हिसाब म गर्छु र यस्तै अवस्था रहिराख्यो भने हेलिकप्टर पनि उनीहरूले भाग्ने अवस्था, हेलिकप्टरमा समेत पुच्छरमा समेत भाग्ने अवस्था पनि नआउला है, अब यस्तै खालको गतिविधि भयो भने भनेर जसरी उहाँले भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, रवि लामिछानेले आजभन्दा वर्षौँ अघि सिधा कुरा कार्यक्रममा जब उहाँको सुरुको ओपनिङ हुन्थ्यो नि जुन 5 मिनटको, त्यही ओपनिङमा एउटा स्टेटमेन्ट दिनुभएको छ।
हो
उहाँले त्यतिखेर के भन्नुभएको थियो भने, तिमीहरूले यसरी नै जनतासँग खाएका बाचा कसमहरूलाई बेवास्ता गर्दै गयौ भने, यसरी नै देश दोहन गर्दै गयौ भने तिमीहरूले भाग्ने ठाउँ पाउँदैनौ है खबरदार भनेर वर्षौँ अघि रवि लामिछानेले भविष्यवाणी गर्नुभयो सिधा कुरा कार्यक्रम मार्फत, जुन अस्ति जेनजी आन्दोलनमा सार्थक प्रमाणित भयो।
हो
हामीलाई जसरी हामी प्रति प्रतिशोध साधियो र हामीलाई जसरी उत्पीडित प्रताडित गरियो राज्यको दुरुपयोग गरेर, हैन, कहिले हाम्रो पार्टी सभापतिमाथि झुटा मुद्दाहरू लगाउनेदेखि लिएर हाम्रा साथीहरूको चरित्र हत्या गर्नेदेखि लिएर हाम्रो शान्तिपूर्ण प्रदर्शनमा पानीको फोहोरा, अश्रु ग्यास र लाठीचार्ज गर्नेदेखि लिएर अनेक हत्कण्डा अपनाएर हामीलाई थकाउने, गलाउने, प्रताडित गराउने प्रयास गरियो। आज हेर्नुहोस्, जेनजी विद्रोह तिनै एजेन्डाहरू उठाएर भयो जुन एजेन्डा उठाएर रासोपाको उदय भएको थियो। चाहे तपाईँ सुशासनको कुरा गर्नुहोस्, चाहे तपाईँ भ्रष्टाचारीहरूलाई दण्डको कुरा गर्नुहोस्, चाहे तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुहोस्, यी सबै हाम्रै एजेन्डा त थिए नि जुन मागहरू राखेर जेनजी आन्दोलनको उदय भयो। हामीलाई एउटा राजनीतिक शक्तिको रूपमा यिनीहरूले स्वीकार गरेका थिएनन्, प्रताडित गरिरहेका थिए। हामी त शान्त विद्रोह मार्फत सत्ता परिवर्तन गर्ने र देशलाई सुनौलो भविष्यतिर डोर्याउने परिकल्पना गर्थ्यौँ नि त। हामी त निलो क्रान्ति मार्फत आइरहेका थियौँ, हामी त ब्यालेटको बाटोबाट राष्ट्र परिवर्तन गर्न चाहन्थ्यौँ।
हजुर
तर यिनीहरूले त्यसलाई बेवास्ता गरेको कारणले, निमोठेको कारणले गर्दा र यिनीहरूको पापको घडा भरिएको कारणले गर्दा यिनीहरूको भ्रष्टाचार, अनाचार, दुराचार थेग्न सक्ने भन्दा बढी त्यसको पराकाष्ठा भएपछि विस्फोट भयो र जेनजी विद्रोह भयो। अब जहाँसम्म यस्तै स्थिति रहिरह्यो भने तिमीहरूले भाग्ने ठाउँ पाउँदैनौ भन्ने मेरो पार्टी सभापतिको स्टेटमेन्ट छ। यसको एउटै मात्र अर्थ छ, रासोपाको सरकार आएपछि दुई खाले अपराधीहरूले उन्मुक्ति पाउनेवाला छैनन्।
हजुर, को को चाहिँ त्यो?
एउटा रासोपाको सरकार आएपछि दुई खाले अपराधीहरू कुनै हालतमा उम्किन पाउनेवाला छैनन्। एउटा 46 सालदेखि आजसम्मका सम्पूर्ण कुख्यात भ्रष्टाचारका काण्डहरूको निष्पक्ष गैरदलीय नागरिक छानबिन आयोगबाट हामी छानबिन गराउँछौँ र त्यसमा संलग्न कोही पनि उम्किनेवाला छैनन्। अर्को, जेनजी नरसंहार जसरी बालबालिकाहरूमाथि गोली चलाइएको छ, ती बालबालिकाहरूको जघन्य हत्या गर्ने र हत्या गर्न आदेश दिने कुनै हालतमा उम्किनेवाला छैनन् राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार यसपटक आयो भने।
हजुर।
यही अर्थ हो रवि लामिछानेको त्यो स्टेटमेन्टको।
अर्को कुरा रवि लामिछानेले नि रमेश प्रसाईज्यू कि नयाँ शक्तिहरू एक ठाउँमा आउन सक्छन्, मिल्न सक्छन् भने म सभापतिको यो पद पनि दाउमा राख्न तयार छु, तर चुनावको लागि मात्रै हो भने सरी, जसरी उहाँले भन्नुभएको छ नि, यो विषयमा के गर्छन्?
हजुर, सधैँ भन्नुभएको उहाँले,
अब नयाँ पार्टीहरूको लागि रवि लामिछाने त ठाउँ प्रशस्त गरिदिनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँले पटक पटक उहाँले अस्ति ताका पनि उहाँ जब दोस्रोपल्ट पक्राउ पर्नुभन्दा अगाडि घन्टीघरमा गरेको सम्बोधनमा उहाँले के भन्नुभयो भने, यदि नयाँ शक्तिहरू मिलेर जाने हो भने के त्याग गर्नुपर्छ म गर्न तयार छु।
हो।
त्यो फराकिलो छाती रवि लामिछानेसँग मात्रै छ के, डाक्टर स्वर्णिम वाग्लेसँग छ त्यो फराकिलो छाती। डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभएको थियो भने, कुलमान घिसिङ पार्टीमा आउने हो भने मेरो उपसभापतिको पोर्टफोलियो छोड्न तयार छु म, सार्वजनिक स्थानमा भन्नुभएको हो नि डाक्टर स्वर्णिम वाग्लेले। त्यो फराकिलो छाती रासोपासँग मात्रै छ र स्वाभाविक पनि हो, किनभने हामी चाहिँ यो वैकल्पिक राजनीतिको अल्टिमेट पोलिटिकल फोर्स हो रासोपा भन्ने कुरा त विवेकशील साझा पार्टीको हामीसँगको एकीकरणबाट पनि प्रमाणित भइसकेको छ नि त। रन्जु दर्शनाले भन्नुभयो त हामी बिलाउन आएका होइनौँ, मिलाउन आएका हौँ भनेर। त्यस्तै रवि लामिछानेले पटक पटक भन्दै आउनुभएको छ, आफ्नो आफ्नो जुङ्गाको लडाइँभन्दा माथि उठेर, आफ्नो आफ्नो स्पेसको स्वार्थभन्दा माथि उठेर देश निर्माण गर्ने पवित्र अभिलाषा बोकेर यदि सम्पूर्ण वैकल्पिक शक्तिहरू एक हुन्छन् र त्यसको लागि मैले मेरो तर्फबाट केही गर्नुपर्छ त्याग भने म तयार छु भन्ने कुरा त रवि लामिछानेले सदा सर्वदा भन्दै आउनुभएको छ। अब यो कुरालाई अरूले कति बुझ्छन् यो चाहिँ दर्शनीय छ।
हजुर, अब यसमा सम्भावना के छ? कुलमान घिसिङ, हर्क साम्पाङ लगायत जो जो नयाँ शक्ति भनिएका पात्रहरू हुनुहुन्छ उहाँहरू अब रवि लामिछाने रासोपासँग एकता गर्ने कुरामा रवि लामिछानेले त बाटो खुला गर्नुभएको छ, अब त्यसमा सम्भावना के देख्नु भएको छ?
तपाईँले अघि लिनुभएको एउटा नामको विषयमा चाहिँ मलाई कुनै जानकारी छैन। अन्य शक्तिहरू जस्तो बालेन शाह, कुलमान घिसिङ, अथवा जेनजी अभियन्ताहरू सबैसँग हामी सघन संवादमा छौँ। पार्टीले दुईटा समिति गठन गरेको यहाँलाई सम्झना छँदैछ। डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्चस्तरीय संवाद समिति र चाहिँ पुकार बमको नेतृत्वमा पनि अर्को एउटा संवाद समिति गठन भएको छ र यी दुईटै संवाद समितिहरूले यथेष्ट रूपमा आफ्नो भूमिका निभाइरहेका छन्। यो हाम्रो जिम्मेवारी हो कि हामीले हदैसम्मको लचकता र उदारता यति बेला देखाउनुपर्छ र हामी देखाउँछौँ, किनभने हामी अल्टिमेट पोलिटिकल फोर्स हो नि त। हामी आजको वैकल्पिक राजनीतिको नेतृत्व गर्ने शक्ति हो निर्विकल्प रासोपा। त्यसकारण हामी हदैसम्मको उदारता देखाउँछौँ, तर चाहिँ लच्किन अथवा झुक्न चाहिँ तबसम्म मात्र सकिन्छ जबसम्म आफ्नो ढाड भाँचिँदैन। आफ्नो ढाडै भाँचिने गरी लच्किन चाहिँ सकिँदैन।
अब रासोपा सभापति रवि लामिछानेले प्रसाईज्यू बडो भावुक कुराहरू पनि भन्नुभएको छ। यदि तपाईँहरूले अब अझै पनि म के हुन्छु थाहा छैन, म भोलि जेलमा जानु पर्ला, मलाई अरू कुरा केही छैन, मलाई मान्छे बन्न दिनुहोस्, म एउटा मान्छे बन्न पाएँ भने मात्रै यो मेरो लागि काफी छ, यो नेताहरूको लागि काफी छ, म भ्रष्टाचारीहरूको चाहिँ एक एक गरी फाइल खोल्छु भन्ने हिसाबको जुन कुरा उहाँले बोल्नु भएको छ नि, यसलाई कुन रूपमा हेर्ने?
होइन, स्वाभाविक रूपमा उहाँले
मान्छे मात्रै बन्न दिनुहोस् मलाई भन्नुभएको छ नि उहाँले जसरी।
होइन, त्यो त उहाँले प्रतीकात्मक रूपमा भन्नुभएको हो। अहिले चाहिँ मन्त्री बन्न पाउँदैन, सांसद बन्न पाउँदैन, यो नाना थरीका अफवाह फैलाइरहेछन् नि त लाल बुजक्कडहरूले।
हो हो।
अनि उहाँले भन्नुभएको के हो भने म एउटा नागरिक मान्छे त रहन पाउँछु नि त यो देशमा, म मान्छे नै रहेँ भने पनि भ्रष्टाचारका विरुद्ध लड्न छोड्दिनँ, बेथितिका विरुद्ध म आवाज उठाउन छोड्दिनँ, भुइँ मान्छेहरूको पक्षमा आवाज उठाउन छोड्दिनँ, राष्ट्रिय अखण्डता रक्षाको लागि, स्वाधीनता रक्षाको लागि म आवाज उठाउन छोड्दिनँ, होइन, अपराधीहरूका विरुद्ध म वकालत गर्न छोड्दिनँ जनताको पक्षमा। म मान्छे मात्र रहेछु भने पनि। भन्नुको तात्पर्य के हो भने मलाई कुर्सीको अथवा पदको अथवा यस्ता प्रोटोकलको यस्तो जाबो तुच्छ कुराहरूको मलाई लालच छैन। म जनताको सेवा गर्न राजनीतिमा आएको हो र राजनीतिमा रहे पनि नरहे पनि जनताको सेवा म आजीवन गरिरहन्छु भन्ने अर्थमा उहाँले त्यसो भन्नुभयो।
अब रवि लामिछाने जेलभित्र रहँदाखेरिको रासोपा र रवि लामिछाने बाहिर आइसकेपछिको रासोपामा फरक चाहिँ के हुन्छ?
रवि लामिछाने जेलभित्र रहँदा पनि रासोपाको निर्विकल्प नेता रवि लामिछाने नै हुनुहुन्थ्यो र रवि लामिछाने बाहिर आइसकेपछि पनि रासोपाको एकमात्र निर्विकल्प नेता दुई कार्यकालका लागि रवि लामिछाने नै हो। यस अर्थमा केही फरक पर्दैन। फरक चाहिँ केमा पर्छ भने उहाँ बाहिर आइसकेपछि पार्टी पङ्क्तिमा नयाँ ऊर्जाको सञ्चार भएको छ। हिजो चाहिँ एउटा अलिकति अभिभावकबाट वञ्चित जस्तो स्थितिमा पार्टी सङ्गठन रहिरहेको थियो। हुन त नीति निर्देशन, चेन अफ कमान्ड त हिजो पनि रवि लामिछानेकै चल्थ्यो, आज पनि रवि लामिछानेकै चल्छ। तैपनि भित्र रहेर भन्दा बाहिर रहेर उहाँलाई पार्टी सङ्गठनलाई सुव्यवस्थित बनाउन, चुनावमा योग्य उम्मेदवारहरूको छनौट प्रक्रियाको नेतृत्व गर्न र पार्टीका चुनावी रणनीति निर्माण र त्यसलाई सञ्चालन गर्नलाई उहाँलाई अलिकति सहज हुन्छ र साथीहरूमा पनि एक प्रकारको बेग्लै ऊर्जाको सञ्चार भएको म पाउँछु।
हजुर। अब रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भेटघाट गर्नुभएको छ रासोपाको जम्मो टोलीसहित। त्यो भेटघाटले अब रवि लामिछाने रासोपाको राजनीतिक परिदृश्यमा अथवा भेटघाटमा भएका कुराहरू चाहिँ के हुन्? खास गरी धेरै कुराहरू त बाहिर आएको छैन। रमेश प्रसाईज्यू, तपाईँ पार्टीको सहप्रवक्ता पनि, प्रधानमन्त्री सुशीला कार्कीसँग के के विषयमा कुराकानी भएको?
होइन, हामीले यो सरकारसँग धेरै अपेक्षा गरेका छौँ। हेर्नुहोस्, यसका मूलत तिनवटा म्यान्डेट छन्। एउटा, देशलाई सुशासनको बाटोतिर डोर्याउने, जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्दै। अर्को भनेको भ्रष्टाचार नियन्त्रणका लागि कदम चाल्ने। अर्को चाहिँ तोकिएकै मितिमा चुनाव गराउने, किनभने फागुन 21 गते निर्वाचन हुन सकेन र सबै पक्षको सहमतिबाट अर्को कुनै निकास पनि खोज्न सकिएन भने त देश दुर्घटनातिर जान्छ। हेर्नुहोस्, ताजा जनादेश चाहिएको छ, वैध सरकार चाहिएको छ, जनताद्वारा निर्वाचित, त्यसका लागि तोकिएको मितिमा चुनाव हुनैपर्छ। र अझ सरकारको तेस्रो र मूल म्यान्डेट के हो भने जेनजी नरसंहारका दोषीहरू जो हुन् तिनलाई कानुनको दायरामा ल्याउनु पर्छ। हत्या गर्ने र हत्या गर्न आदेश दिनेहरूलाई उन्मुक्ति दिनु हुँदैन, दण्ड दिनुपर्छ र त्यो बाटो यो सरकारले कोर्नुपर्छ। यसको म्यान्डेट नै त्यही हो। यो सरकार बनेकै त्यसका लागि हो। तर यो सरकारको लक्षण चाहिँ अलिकति हामीले नदेखेको हो कि अथवा सरकारले काम गर्दै गरेको हो कि त्यो हामीसम्म नआइपुगेको हो कि, अलिकति सरकारलाई सचेत गराउन चाहिँ आवश्यक भएको कारणले, ध्यानाकर्षण गराउन आवश्यक भएको कारणले खबरदार भन्न आवश्यक भएको कारणले एउटा राजनीतिक दलको हिसाबले जेनजी नरसंहारका दोषीहरूले कुनै हालतमा उन्मुक्ति नपाउन् र तोकिएकै मितिमा सरकारले चुनाव गराओस् भनेर सरकारलाई सचेत गराउन आवश्यक छ। सँगसँगै सरकारलाई समर्थनको विश्वास दिलाउन पनि आवश्यक छ। तपाईँ एक्लै हुनुहुन्न है यो यात्रामा, हामी पनि सँगै छौँ है भनेर प्रधानमन्त्रीलाई विश्वास दिलाउनका लागि पनि यिनै मूल कुराहरूमा केन्द्रित भएर त्यो भेटघाट भएको हो।
हजुर हजुर। अब यत्रो जेनजी आन्दोलन भयो नि रमेश प्रसाईज्यू, जेनजी आन्दोलन भयो, यत्रो संरचना ध्वस्त भएको छ, त्यत्रो युवाहरूको ज्यान गएको छ, तर कसैले पनि सहानुभूति देखाएको पाइएन। तर रवि लामिछाने जब नखु कारागारबाट बाहिर आउनुभयो, अदालतको आदेशअनुसार उहाँ रिहा हुनुभयो। उहाँको पहिलो भेट भनेको चाहिँ चितवनका जनता र जेनजी घाइते युवाहरू, घाइते परिवारहरूलाई भेट्न उहाँ जानुभयो र त्यहाँ गएर उहाँ भक्कानिनुभयो, आँखाबाट आँसु नै झार्नुभयो। जेनजी आन्दोलनप्रति रवि लामिछानेको पुनः चाहिँ एउटा समर्थन, माया, सद्भाव, जेनजीहरूको सपना पुरा गर्नुपर्छ हामीले भन्ने त्यो सादा सहायता देखियो, सदा सहायता देखियो।
हजुर, होइन, हिजैदेखि हामीले जब यो जेनजी आन्दोलन भदौ 23 र 24 गते भयो, यो सुरु हुन लागेको बेलामा पनि हामीले नैतिक समर्थन प्रकट गरेकै थियौँ र हाम्रा केही सांसदहरू निशा डाँगी लगायतका, डाक्टर तोसीमा कार्की लगायतका साथीहरूले त्यो जेनजी आन्दोलनमा भौतिक उपस्थिति नै पनि जनाउनु भएको थियो, होइन।
यसलाई कसरी हेर्ने प्रसाईज्यू?
जब त्यो नरसंहार भयो, नरसंहार भइसकेपछि त्यसको कठोर निन्दा गरेर, खालि शब्दमा मात्रै निन्दा गर्ने होइन क्या, हाम्रा साथीहरूले व्यवहारमा त्यसको निन्दा गरेर संसदबाट राजीनामै दिनुभयो। रासोपाका सबै सांसदहरूले यी हत्याराहरूसँग बस्न सकिँदैन, यो चाहिँ तपाईँको आतताई, यो राक्षसी, यो नरसंहारकारी सरकारलाई समर्थन गर्न सकिँदैन, यो संसद विघटन हुनुपर्छ भनेर हामीले संसदबाट राजीनामा दियौँ सबभन्दा पहिला, होइन। तसर्थ जेनजी आन्दोलनप्रति हाम्रो सदाशयता, सद्भाव, समर्थन सदा सर्वदा रहिआएकै थियो, छ। किनभने मैले अघि पनि भने जेनजी आन्दोलन जुन जुन एजेन्डामा टेकेर भयो मूलत ती जम्मै रासोपाका एजेन्डाहरू हुन् जसलाई लिएर हाम्रो उदय भएको हो। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने, सम्पूर्ण नेता र उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने, सरकारी सेवाहरूलाई चुस्त दुरुस्त बनाउने, गुड गभर्नेन्सको कुरा, एन्टी करप्सनको कुरा हामीले सर्वप्रथम हाम्रो पहिलो चुनावी बाचापत्रमै उल्लेख गरेका तिनै एजेन्डाहरू जेनजी आन्दोलनका माग थिए। त्यसकारण हामी जाने बाटो नै एउटै छ, गन्तव्य नै एउटै छ, खालि अलिकति हिँड्ने तरिका मात्रै फरक भएको हो। हामी चाहिँ निलो क्रान्ति भन्दै थियौँ, त्यो पनि शान्तिपूर्ण प्रदर्शन नै थियो जेनजी आन्दोलन, तर केही अवाञ्छित घुसपेट र सरकारको एकदमै दुर्छे, एकदमै चाहिँ मानवीय संवेदनै नभएको राक्षसी किसिमको सरकार भएको कारणले त त्यो हिंसात्मक भयो नि।
भनेपछि रासोपा जेनजीको साथमा छ त्यसो भए
सदा सर्वदा साथमा छ सर।
जेनजीका माग मुद्दाहरू रासोपा बोक्छ।
जेनजी नरसंहारपछि पहिलोचोटि संसदबाट राजीनामा कुन पार्टीका सांसदहरूले दिए मलाई बताउनुहोस् न। जेनजी आन्दोलनमा आफ्नो ज्यानको परवाह नगरिकन भौतिक उपस्थिति कुन पार्टीका सांसदहरूले जनाए मलाई बताउनुहोस् न। जेनजी आन्दोलनमा दुनियाँ चाहिँ नेताहरूको घर जलाइयो, यद्यपि घर जलाउनु दुखद हो, तर रासोपाका कुनै पनि नेतामाथि, कुनै पनि कार्यकर्तामाथि, कुनै पनि कार्यालयमाथि कसैले आँखा उठाएर पनि हेरेन, किनभने विश्वास छ नि त सर, सपना छ नि त रासोपासँग। हिजो शहीद परिवारसँग साक्षात्कार गरिसकेपछि मेरो पार्टी सभापति परिवारका सदस्यहरूले उहाँलाई भन्नुभयो, हामीलाई तपाईँहरूसँगै आशा छ, अब रासोपासँगै आशा छ भनेर उहाँहरूले पनि एउटा आशा व्यक्त गरेर एउटा पत्र पनि हाम्रो सभापतिलाई हस्तान्तरण गर्नुभएको छ। यसले पनि के बुझिन्छ भने अबको यो पुस्ताको राजनीतिक नेतृत्व गर्न सक्ने निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अब विशेष गरी रवि लामिछाने बाहिर आइरहेकै सन्दर्भमा एमाले अध्यक्षले एउटा टेलिभिजन अन्तर्वार्तामा हिमालय टेलिभिजनमा गएर रासोपा सभापति रवि लामिछानेमाथि विभिन्न विषयहरूमा टीका टिप्पणी गर्नुभएको छ। प्रसाईज्यू, तपाईँलाई पनि थाहा छ होला, रवि लामिछाने बालेन वा कुलमान घिसिङ जस्ता नयाँ शक्तिहरू मिलेर आए पनि आगामी चुनावमा तिनीहरू चौथो वा पाँचौँ स्थानमा मात्र सीमित हुने उहाँको दाबी छ भने रवि लामिछानेलाई आफूले नै माया गरेको र आफूले नै ढाडस दिएको पात्र अहिले मसँग किन रिसाएका हुन्, मैले कुरा बुझ्न सकिरहेका छैन जसरी उहाँले भन्नुभएको छ, रवि लामिछानेप्रति टीका टिप्पणी गर्नुभएको छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, खड्ग प्रसाद ओली यो विडम्बना हो, यो दुर्भाग्य हो कि त्यस प्रवृत्तिको मान्छे त्यो शक्तिमा पुग्नु नै देशका लागि दुर्भाग्य हो, विडम्बना हो। पहिला म जस्ता कतिपयले यो कुरा बुझेनन्, ती नबुझ्नेहरूमा, पटमूर्खहरूमा म पनि परेँ।
जसले खड्गप्रसाद ओलीको व्यक्तित्वलाई बुझ्नै सकेनन्। त्यत्तिका बालबालिकाहरू मारिएका छन्, पश्चातापको एक थोपा छैन यार, एक थोपा छैन उहाँका मन्तव्यहरूमा। त्यस प्रकारको असंवेदनशील पात्र, त्यस प्रकारको अनैतिक पात्र मैले त नेपाली राजनीतिमा बिरलै देखेको छु खड्गप्रसाद ओली जस्तो। जहाँसम्म रवि लामिछानेको विषयमा
उहाँले के भन्नुभएको छ भने रविलाई गुण लगाएको थिएँ, किन दुश्मनी साधे खोइ, भेटेर सोध्छु भन्नुभएको छ।
उहाँले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर सहकारीको समा संलग्नता नभएको मान्छेलाई सहकारीकै झुटा मुद्दाहरू लगाएर ठुलै गुण लगाउनु भएको हो खड्गप्रसाद ओलीले।
यति मात्रै भन्नुहुन्छ उहाँलाई? उहाँले त रवि लामिछानेलाई मैले गुण लगाएको थिएँ, किन दुश्मनी साधे खोइ, भेटेर सोध्नु छ पो भन्दै हुनुहुन्छ अन्तर्वार्तामा, हिमालय टेलिभिजनको यक्ष प्रश्न कार्यक्रममा उहाँले भन्नुभएको।
होइन, आफ्नो धरातल गुमिसकेपछि हिजो चाहिँ
एमाले अध्यक्षले रवि लामिछानेलाई के भन्नुभएको छ भने प्रसाई लगाएको थिएँ, किन दुश्मनी साधे खोइ, भेटेर सोध्नु छ, सोध्छु भन्नुभएको छ उहाँले। यसलाई के भन्नुहुन्छ?
यो राष्ट्रको दुश्मन रासोपाको दुश्मन हो सर स्वाभाविक रूपमा, र आज खड्गप्रसाद ओली जस्ता पात्रहरू राष्ट्रका लागि अभिशाप हुन्। यिनीहरूको राजनीतिक खरानीबाट मात्रै नवयुगको सुरुवात हुन्छ र त्यो सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ यसपटकको निर्वाचन मार्फत। जहाँसम्म यिनीहरू तेस्रो वा चौथो हुन्छन् भन्ने ओलीको स्टेटमेन्टको प्रश्न छ।
हो,
मेरो शुभकामना छ काङ्ग्रेस, एमाले, माओवादी तिनटै दल गठबन्धन गरेर चुनावमा आउन् र जनताले यसपटक प्रमाणित गरून् कि कसलाई अनुमोदन गर्ने हो नेपाली समाजले। तिनै बालक मारा हत्याराहरूलाई अनुमोदन गर्ने हो कि भ्रष्टाचारीहरूलाई अनुमोदन गर्ने हो कि नातावाद, कृपावाद, दलतन्त्रका ती आयोजकहरूलाई खड्गप्रसाद ओली जस्तालाई अनुमोदन गर्ने हो कि नयाँ वैकल्पिक परिवर्तनकारी शक्तिहरूलाई अनुमोदन गर्ने हो? नेपाली जनताले यसपटक निर्णय गर्नुपर्नेछ। मेरो सभापतिले बारम्बार भन्ने गर्नुहुन्छ, यसपटकको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि हाम्रो सटर कि खड्गप्रसाद ओली जस्ताको सटर, एउटा त बन्द हुनैपर्छ।
कसको सटर बन्द हुने अवस्था देख्नु भएको छ आउँदो चुनावबाट?
जनता जनार्दन हो सर। हामी आफ्नो तर्फबाट हामी राष्ट्रलाई विकास र समृद्धितिर कसरी डोर्याउन सकिन्छ भन्ने कुराको विस्तृत खाका लिएर जान्छौँ चुनावी बाचापत्र मार्फत। हामी हरेक मन्त्रालयको र हरेक निर्वाचन क्षेत्रको विकासको ब्लुप्रिन्ट लिएर जान्छौँ। हामी प्राइमेरी इलेक्सन सिस्टमबाट छानिएका योग्य योग्य उम्मेदवारहरूलाई जनता समक्ष प्रस्तुत गर्छौँ। त्यति हुँदाहुँदै पनि कसलाई अनुमोदन गर्ने भन्ने कुरा जनताको हातमा छ र देशको भाग्य र भविष्य पनि जनताकै हातमा छ। त्यसकारण लोकतन्त्रमा जनता जनार्दन हो।
रमेश प्रसाईज्यू, तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, सहप्रवक्ता पनि हुनुहुन्छ। कतिपयले के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको अझै पनि एजेन्डा, सिद्धान्त, विचार क्लियर भएन, रङ कुन हो क्लियर भएन भन्ने विषय आइरहेको छ। खोइ राजसभा सभापति रवि लामिछानेले व्यवस्था ठिक अवस्था बेठिक भन्नुभएको थियो होइन?
हो।
त्यही अवस्थामा चाहिँ राजसभा सभापति रवि लामिछानेले हिजो संसद पुनर्स्थापनाका लागि दौडधुप भइरहेको भन्ने सूचना आफूले पाएको भन्दै षड्यन्त्रको आँखा बन्द गर्न समेत आग्रह गर्नुभएको छ। घन्टीघरबाट उहाँलाई जसरी स्वागत गरियो बाजागाजासहित हिजो घन्टीघरमा, त्यहाँ पुगेर उहाँले यसो भनिरहँदाखेरिमा राजसभाको मूल एजेन्डा के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन, नीति छैन भन्नेहरूलाई म अलिकति जाँगर जुटाएर हामीले जलेश्वर बैठकबाट पारित गरेको प्रस्तावना पढ्न अनुरोध गर्छु। मेरो पार्टी सभापतिले जलेश्वर बैठकमा र राष्ट्रिय भेलामा पेश गरेका राजनीतिक प्रतिवेदनहरू पढ्न अनुरोध गर्छु। रासोपाका चुनावी बाचापत्र र चिनारी पुस्तिका पढ्न अनुरोध गर्छु। हामीले उत्तर खोज्नुपर्ने धेरै प्रश्नहरू छन्, तर शासकीय स्वरूपको सवालमा, राष्ट्रको समृद्धिको सवालमा, हाम्रो अर्थ राजनैतिक र विदेश नीतिको सवालमा र अन्य सबै समसामयिक सवालहरूमा हामीले एउटा फ्रेमवर्क चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक गरिसकेका छौँ। म अलिकति पढ्ने जाँगर जुटाउन सबैलाई अनुरोध गर्छु।
हजुर, अब रवि लामिछाने बाहिर आइरहँदाखेरिमा रमेश प्रसाईज्यू, बाहिर चर्चा के छ भने रवि लामिछानेको धेरै मुद्दाहरू छन्, राहदानीको मुद्दा छ, धेरै मुद्दाहरू छन्, अन्य सहकारीका मुद्दाहरू पनि बाँकी नै छन्। उहाँले पुरै निर्दोष भएर बाहिर आउनु भएको पनि होइन। उहाँले यसरी नबोल्दा राम्रो हुन्थ्यो कि भोलि फेरि रवि लामिछाने हिरासतमा जानुपर्ने अथवा अनुसन्धानमा जानुपर्ने अवस्था रहन सक्ला भन्ने विषयहरूलाई पनि उठाएको पाइन्छ। खैर, ती राजसभाका समर्थक नहुन पनि सक्छन्, तपाईँ के भन्नुहुन्छ?
होइन होइन होइन, के भयो त नि, के भयो त? अदालतबाट धरौटीमा छुटेको मान्छेले बोल्न नपाउने कुनै वैधानिक व्यवस्था छ र सर? सम्बन्धित मुद्दाको सवालमा त उहाँले के भन्नुभएको छ भने मेरो मुद्दा ठुलो कुरा होइन, यो देशको मुद्दा ठुलो कुरा हो।
देशको एउटा नागरिकले देशका मुद्दाहरूको विषयमा बोल्न पाउँदैन र? एकछिनलाई रवि लामिछाने पार्टी सभापति हो भन्ने कुरालाई साइडमा राखिदिनुहोस्। एउटा नागरिकले देशका मुद्दाहरूको सम्बन्धमा, समसामयिक गतिविधिहरूको सम्बन्धमा बोल्न पाउँदैन र? त्यस प्रकारको कुनै वैधानिक व्यवस्था छ र? यो चाहिँ केही अलि लाल बुजक्कड किसिमका बुद्धिजीवीहरूको यो उहाँहरूको प्रदर्शनी हो, होइन, बौद्धिकताको प्रदर्शनी हो। म यसलाई त्यति स्वाभाविक मान्दिनँ। बोल्न पाउने अधिकार सबैलाई छ, त्यसमा पनि एउटा चौथो राजनीतिक शक्तिको सभापतिले नबोल्ने भन्ने कुरा त यो एकदमै अकल्पनीय कुरा हो।
हजुर, अब बालुवाटारबाट भएका शक्तिले निर्वाचन बिथोल्न लागेका छन् भनेर तपाईँका पार्टी सभापति रवि लामिछाने भन्दै हुनुहुन्छ र संसद पुनर्स्थापनाको षड्यन्त्र पनि बुनिँदैछ भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
हो, निर्वाचन बिथोल नै लागेका छन् तिनीहरू निर्वाचन बिथोल नै लागेका छन्, नत्र
तिनीहरू भनेको को?
होइन खड्गप्रसाद ओलीहरू, रमेश लेखकहरू, जो बालुवाटारबाट भागेका शक्तिहरू भन्नुभयो नि पार्टी सभापतिले, तिनीहरू आजका पुराना राजनीतिक दलका शीर्ष नेतृत्वहरू त चुनाव बिथोल्न पाए हुन्थ्यो भन्ने मोडमै छन्।
हो।
किनभने चुनावमा जानलाई त धरातल गुमिसकेको छ, यत्रो नरसंहार भएको छ, जनताका विश्वासलाई, जनतासँग गरिएका बाचा कसमहरूलाई उनीहरूले जसरी दोहन गरे त्यसले उनीहरूसँग अब चुनावमा जाने साहस नै बाँकी छैन। त्यसकारण उनीहरूलाई भरसक चुनाव नभइदिए हुन्थ्यो, चुनाव बिथोलिए हुन्थ्यो भन्ने छ। तर खड्गप्रसाद ओलीले सम्झिनुपर्ने कुरा के हो भने उनले तत्कालीन प्रधानमन्त्री हुँदा आफूले दुई दुईचोटि जब संसद विघटन गरे नि आफ्नो पार्टी नमिलेको झोकमा, झापाली झोकमा जब दुई दुईचोटि संसद विघटन गरे त्यति बेला उनी के भन्थे भने त्यति बेलाको जनादेश बाँकी छैन नि त, नयाँ जनादेश चाहिन्छ भन्थे। अनि अहिले 79को जनादेश कहाँ बाँकी छ त? 79को जनादेशको अवशेष पनि बाँकी छैन, बाँकी भएको भए त्यो जेनजी विद्रोह हुन्थेन। त्यसकारण अब नयाँ ताजा जनादेशमा जानु र देशलाई वैध सरकार र वैध जनप्रतिनिधिहरू दिनुको विकल्प छैन। त्यसका लागि चुनाव अनिवार्य छ। यो जसले बिथोल्न चाहे पनि बिथोलिनु हुँदैन। चुनाव यदि बिथोलियो, चुनाव हुन सकेन र अन्य कुनै राष्ट्रिय सहमति निकास खोज्न सकिएन भने त देश दुर्घटनामा जाने खतरा हुन्छ।
हजुर, अब एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको जस्तै रवि लामिछाने, बालेन वा कुलमान घिसिङ जस्ता नयाँ शक्तिहरू मिलेर आए पनि आगामी चुनावमा तिनीहरू चौथो वा पाँचौँ स्थानमा मात्र सीमित हुने जसरी उहाँले दाबी गर्नुभएको छ, त्यो विषयमा यहाँले के भन्नुहुन्छ?
हजुर, मेरो उहाँहरूलाई शुभकामना छ। यसपटकको चुनावमा एउटा सटर बन्द हुनैपर्छ, तर जनताले चाहिँ विवेक पुर्याउनु पर्छ। फेरि जनताको विवेकको परीक्षा हुँदैछ क्या यसपटकको चुनावमा। जनताले विवेक पुर्याउनु पर्छ, कसलाई अनुमोदन गर्ने भनेर। भ्रष्टाचारीलाई अनुमोदन गर्ने कि सदाचारीलाई अनुमोदन गर्ने, देशप्रेमीलाई अनुमोदन गर्ने कि कम्बोडिया काण्डवालाहरूलाई अनुमोदन गर्ने, मान्छे बचाउनेलाई अनुमोदन गर्ने कि मान्छे बेच्नेलाई अनुमोदन गर्ने, चाहिँ गृहमन्त्री हुँदा 25वटा काण्डको फाइल खोल्नेलाई अनुमोदन गर्ने कि गिरिबन्धुवालालाई अनुमोदन गर्ने, यो चाहिँ जनताले विवेक पुर्याउनु पर्ने छ यसपटकको चुनावमा। मत चाहिँ त्यो ललिपप जस्तो बाँडेर दिन हुँदैन। उसलाई यता हालिदिउँ, समानुपातिकमा यता हालिदिउँ, प्रत्यक्षमा यता हालिदिउँ, सबैलाई त्यो मत चाहिँ चक्लेट बाँडे जस्तो होइन। जनताले आफ्नो मतको महत्त्व बुझेर मेरो सभापतिले किलाउ माया उहीतिर किलाउ दुई चाहिँ किलाउ माया उहीतिर किलाउ मैतिर ए निर नलाउ दुईतिर भने जस्तै जनताले यसपटक विवेक पुर्याएर चुनावमा सही निर्णय लिनुपर्छ।
उहीतिर किला मैतिर। तर एमाले अध्यक्षले अन्तर्वार्तामा पुराना पार्टीहरू बढारिन्छन्, बढारेर पुसेर पखालिन्छन् भन्ने पनि ओल्ड is gold भनेको पुराना पार्टी नै आउने हो, पुराना पार्टी भनेको बलिया पार्टी हो भन्नुभएको छ नि त अन्तर्वार्तामा त।
हेरौँ न त, मेरो शुभकामना छ उहाँहरूलाई, उहाँहरू सबै मिलेर आइदिए राम्रो हामीलाई। एमाले, काङ्ग्रेस र माओवादी तिनटैको गठबन्धन होस् र जनताले स्पष्ट रूपमा कित्ता क्लियर गरेर मतदान गर्न पाउन्, हाम्रो त त्यही छ शुभेच्छा।
राजसभा फागुन 21 मै चुनाव होस् भन्ने चाहन्छ भनेर त पार्टी सभापतिले भन्नुभएको छ, हामी चुनावको तयारीमा छौँ भन्नुभएको छ।
चुनाव हुनैपर्छ, चुनाव हुनैपर्छ सर। यो खालि रासोपाका लागि मात्रै होइन क्या, तपाईँ र मेरो विचार प्रधान होइन, यो राष्ट्रको हित प्रधान हो। देशलाई तपाईँ वैध सरकार दिने कि नदिने, ताजा जनादेश प्राप्त, जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने कि नगर्ने, जेनजी आन्दोलनका नरसंहारका दोषीहरूलाई कानुनको दण्डको दायरामा ल्याउने कि नल्याउने, देशलाई जुन जुन समाजले कन्फिडेन्स गुमाएको स्थिति छ, जुन भ्रष्टाचार, जुन दलतन्त्र व्याप्त छ जताततै, त्यहाँबाट देशलाई उन्मुक्तितिर लैजाने कि नलैजाने, समृद्धितिर लैजाने कि नलैजाने, त्यसको लागि त वैध सरकार चाहिन्छ, त्यसका लागि चुनाव चाहिन्छ।
तर एमाले अध्यक्षले त म यो अन्तरिम सरकारले बनाएको आयोगमा बयान दिन पनि जान्न, बरु म गोली खान तयार छु, मलाई बरु गोली ठोकुन् तर म बयान दिन्न भन्ने अड्डी कस्नु भएको छ नि त।
मेरो पार्टी महामन्त्रीले एमालेकै महाधिवेशनमा भन्नुभएको छ कि हाम्रो पार्टी सभापति कुनै दोष बिना पनि 8 घण्टा बयान दिन जानुभयो, जाँचबुझ आयोगलाई कोअपरेट गरेर। कानुन सबैका लागि समान हुनुपर्छ र सबैले त्यसरी नै पालना गर्नुपर्छ। त्यो उहाँले तत्कालीन प्रधानमन्त्री खड्ग ओलीलाई नै इङ्गित गरेर भन्नुभएको हो। त्यसकारण आयोगले यथाशीघ्र तत्कालीन प्रधानमन्त्रीलाई, किनभने उनी नै त्यो जेनजी आन्दोलनको नरसंहारको नेतृत्वकर्ता र नैतिक रूपमा जिम्मेवार व्यक्ति भएको हुनाले, मुख्य जिम्मेवार खड्गप्रसाद ओली नै भएको हुनाले तत्कालीन प्रधानमन्त्री ओलीलाई छानबिन आयोगले यथाशीघ्र बयानमा बोलाउनुपर्छ र बयानमा जान मानेनन् भने नेपाल प्रहरीले घिसारेर लैजानुपर्छ।
तर उहाँ त म जान्न भन्नुभएको छ, बरु मलाई गोली ठोक तर म बयान दिन जान्न आयोगमा भन्नुभएको छ।
किनभने होइन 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 महेशजी, तपाईँ एउटा यो देशको नागरिक को हुन् आखिर? उनी को हुन्? राजा हुन् कि तपाईँको मुख्तियार हुन्? को हुन् उनी? बादशाह हुन्? नागरिक नै हुन् नि, सामान्य नागरिक होइन? सामान्य नागरिक भइसकेपछि तपाईँको नीति नियम मान्नु पर्दैन, विधि विधान मान्नु पर्दैन? तपाईँलाई अहिले काठमाडौँ प्रहरीले ए महेशजी यो विषयमा तपाईँसँग सोधपुछ गर्नु छ भन्यो भने तपाईँ खुरुक्क जानुहुन्छ कि हुन्न?
जानु पर्यो नि, देशको कानुन मान्नु पर्यो।
तपाईँ खुरुक्क जानुपर्छ, नगए हत्कडी लगाएर लैजान्छ प्रहरीले। अनि तपाईँलाई चाहिँ महेशलाई चाहिँ त्यसो गर्ने, केपी ओलीलाई किन नगर्ने? केपी ओलीलाई बयान लिन बोलाउँदा यदि बयान दिन जान मानेनन् भने लैजानुपर्छ प्रहरीले हत्कडी लगाएर। कानुन सबैका लागि समान हुनुपर्छ।
तर उहाँहरू त हामी प्रतिवाद गर्छौँ, 1 लाख कार्यकर्ता सिंहदरबारभित्र छिराउँछौँ, बरु म आयोगमा बयान लिन आयो भने चिया खुवाएर पठाउँछु, बरु मलाई गोली ठोक तर म बयान दिन जान्न भन्ने अड्डी बस्नु भएको छ।
होइन, त्यो
हिजो अन्तर्वार्तामै भन्नुभएको छ उहाँले यो कुरा।
खड्गप्रसाद ओलीका वरिपरि भजन गाउने, ताली बजाउने भनेको त्यो शक्ति पूजकहरूको समूह हो। त्यो पावरमा रहन्जेल त्यो समूहले उनको पूजा गर्ने हो। अस्ति उनी हेलिकप्टरमा झुन्डेर भागेको बेला त्यो समूहमध्ये कोही पनि वरिपरि थिएनन् पनि, यो त तपाईँलाई यादै होला। त्यो शक्ति पूजकहरूको समूह हो क्या, जसको शक्ति उसकै भक्ति भनेर ओलीको शक्ति भएको हुनाले ओलीकै भक्ति गरेको हो त्यो समूहले। त्यो कुनै निष्ठावानहरूको समूह होइन, त्योसँग केही भय मान्नु पर्दैन।
तर एमाले त धाक धम्की अहङ्कारमा असो एमाले महाधिवेशन गर्यो नि त रमेश प्रसाईज्यू।
गरो त महाधिवेशन,
एमालेको महाधिवेशन प्रतिनिधिले एमाले अध्यक्षमा केपी शर्मा ओलीकै प्यानललाई पल्लाभारी बनाए।
त्यो कुनै ठुलो कुरा होइन क्या। चाइनामा चुनाव हुँदा सी जिनपिङले जित्नु, रुसमा चुनाव हुँदा भ्लादिमिर पुतिनले जित्नु र एमालेमा केपी ओलीले जित्नु उस्तै हो सर। त्यो जम्मै त्यो नाटक मञ्चन मात्रै हो, त्यो नौटङ्की नै हो भन्छन् नि उनले आफै, त्यस्तै त्यो नौटङ्की मात्रै हो।
कसरी कसरी?
त्यो एमालेको महाधिवेशन 108 चोटि गरे पनि ओली बाँचुन्जेल अर्कोले जित्नेवाला छैन।
तर जेनजी आन्दोलनमा प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि उहाँको अहङ्कार कम भएको छैन, अन्तरिम सरकारलाई पनि धम्काउनु भएको छ।
छैन।
अब रवि लामिछानेलाई पनि उहाँको आफ्नै किसिमको टीका टिप्पणी छ, यो अन्तरिम सरकारप्रति टीका टिप्पणी छ, उहाँले यो चाहिँ विध्वंसबाट बनेको सरकार हो भन्ने आरोप लगाउनु भएको छ। यो केपी ओलीको पात्र प्रवृत्ति शैलीलाई यहाँले कसरी हेर्नुहुन्छ रमेश प्रसाईज्यू? यत्रो युवाले ज्यान गुमाउँदा पनि तपाईँले भने जस्तो उहाँमा कुनै आत्मग्लानि पनि छैन, उल्टै उहाँ धाक धम्कीको राजनीति गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
उहाँलाई म
उहाँ झापाको मान्छे, तपाईँकै ठाउँको मान्छे हो नि त।
होइन, अब उहाँलाई मैले कसरी हेर्छु भन्ने कुरा जगजाहेर छ, तर मैले हेरेर मात्रै पुगेन, यसपटक जनताले हेर्नु पर्यो र जनताले हेरिरहेका छन्।
उहाँले एमालेलाई कहाँ पुर्याउनुहुन्छ अब?
उहाँलाई मदन भण्डारीको एमाले खड्गप्रसाद ओली जस्ताको हातमा पर्नु दुर्भाग्य हो, विडम्बना हो। त्यो एमाले नै कहाँ रह्यो र आज ओली प्राइभेट लिमिटेड भइसक्यो।
त्यो त उहाँको यो शैली र पात्र प्रवृत्तिलाई लिएर धेरै विषयमा अहिले बहस भइरहेको छ। केपी ओली यत्रो जेनजी आन्दोलनमा प्रधानमन्त्री हुनुहुन्थ्यो, नैतिक जिम्मेवारी लिनुभएको छैन, अझै उहाँ धाक धम्कीको राजनीति गर्दै हुनुहुन्छ, अहङ्कार देखाउँदै हुनुहुन्छ, घमण्ड देखाउँदै हुनुहुन्छ। रमेश प्रसाईज्यूले यसलाई कुन रूपमा हेर्नु भएको छ त?
होइन, त्यो निभ्ने बेलाको बत्ती अलि धेरै चहकिलो बल्छ भन्छन्, त्यो उज्यालो हुने बेलामा रात पनि साह्रै चरम अँध्यारो हुन्छ भन्छन्। त्यस्तै त्यो पतन हुने बेलाको, विनाश हुने बेलाको उहाँको छटपटाहट हो भन्ने मलाई लाग्छ।
हजुर प्रसाईज्यू, तपाईँले बुझेको जेनजी आन्दोलन के हो र जेनजी आन्दोलनबाट गठन भएको अन्तरिम सरकारलाई कसरी हेर्नु भएको छ?
जेनजी आन्दोलनले यो देशलाई ऐतिहासिक उपलब्धि हासिल गर्ने बाटोतिर डोर्याएको छ। जेनजी आन्दोलनले नेताहरूलाई, खास गरी पुरानाहरूलाई त जे भयो भयो, हामी जस्ता नयाँहरूलाई पनि एउटा शिक्षा दिएको छ कि तिमीले नीति बिरायौ भने जनताले छोड्नेवाला छैनन्, बाटो बिरायौ भने जनताले छोड्नेवाला छैनन् भन्ने एउटा शिक्षा नेपालको राजनीतिक नेतृत्वलाई जेनजी आन्दोलनले दिएको छ।
र यो मलाई असाध्यै गौरव लाग्छ कि यो पुस्ताका मभन्दा सानो उमेरका भाइ बहिनीहरूले राष्ट्रप्रति यति धेरै प्रेम राखेर अझ 76 जना भाइ बहिनीहरूले जो आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ, यो एउटा इतिहास रच्ने बाटोतिर लक्षित छ। तर यदि जेनजी आन्दोलनका उपलब्धिहरू संस्थागत गर्ने हो भने चाहिँ फेरि युवा शक्तिहरू र वैकल्पिक शक्तिहरू सबै एकताको सूत्रमा बाँधिएर जानुको विकल्प छैन। जुन कुरा मैले आफ्नो ऱ्याप गीतबाट दिन खोजेको सन्देश पनि त्यही नै हो। यदि हामी यति बेला एकताबद्ध भएर जान सकेनौँ भने चाहिँ फेरि यो आन्दोलनका उपलब्धिहरू खेर जाने सम्भावना छ।
हजुर, अब जेनजी युवाहरू मिराज ढुङ्गानाहरूले हिजो एकता सभा गरेर आजबाट उहाँहरू सडकमा आउनु भएको छ। मिराज ढुङ्गाना लगायतका जेनजी युवाहरू, निकोलस भुसाल लगायतका उहाँहरू हाम्रो माग पुरा भएन, अन्तरिम सरकारले हाम्रो माग पुरा गर्न सकेन, यो अन्तरिम सरकार विघटित होस् भनेर उहाँहरूले माग मुद्दा राखेर उहाँहरू सडकमा आइराख्नु भएको छ। केही घाइते जेनजी युवाहरू सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्, माइतीघर अगाडि प्रदर्शन गरेका छन्। अन्तरिम सरकारले हाम्रो माग मुद्दाहरू पुरा गर्न सकेन भन्ने उहाँहरूको आरोप छ। यसलाई कुन रूपमा हेर्नुहुन्छ?
मैले अघि पनि भने हामी अन्तरिम सरकारप्रति एकदमै आशावादी छौँ र सरकार एक्लै छैन यो यात्रामा, हामी पनि सँगै छौँ, तर त्यो निशर्त होइन। शर्त चाहिँ के हो भने सरकार आफ्नो मेन्डेटबाट चिप्लिनु भएन। तिनवटा कुरा हुन् मूलत। एउटा, सुशासन स्थापनाका लागि कदम चाल्ने, दोस्रो तोकिएको मितिमा चुनाव गराउने, र मूल मेन्डेट के हो यो सरकारको भने जेनजी आन्दोलनका नरसंहारकारीहरूलाई, हत्याराहरूलाई कानुनको दायरामा ल्याउने। यति पनि गर्न सक्दैन भने गर्छ चाहिँ के त यो सरकारले?
त्यो त गर्न सकिराखेका छैन नि त अन्तरिम सरकारले, रमेश प्रसाईज्यू, गर्न सकेका छैन।
किन छन् त कुर्सीमा उनीहरू? लक्षण चाहिँ देखिँदैन, लक्षण चाहिँ त्यति शुभ छैन। त्यसै कारण पनि सरकारको ध्यानाकर्षण गराउनका लागि कहिले प्रधानमन्त्री सुशीला कार्कीसँग, कहिले गृहमन्त्रीसँग हामीहरू निरन्तर छलफल भेटघाट गरिरहेका छौँ, उहाँहरूलाई स्वस्थ दबाब दिइरहेका छौँ, ध्यानाकर्षण गराइरहेका छौँ।
भनेपछि जेनजीका माग मुद्दाहरू यो अन्तरिम सरकारले पुरा गर्न चाहिँ सकेको छैन।
यो अन्तरिम सरकारले जेनजीका माग मुद्दाहरू पुरा गर्नै पर्छ। यदि यसले गर्न सकेन भने ताजा जनादेशबाट, निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ र त्यसले पुरा गर्छ।
हजुर।
तर जेनजीको बलिदानलाई खेर जान चाहिँ दिइँदैन।
अब रासोपाभित्र प्रवेश गर्नेको लहरबाजी पनि छ, रासोपाभित्र छोड्नेहरूको पनि केही सङ्ख्या देखिन्छ। जस्तो सन्तोष परियार रासोपाको एउटा राम्रो नेताले पार्टी छोड्नुभयो, सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, अब अगाडि केही कारबाहीमा पर्नु भएको छ र केही प्रवेश गर्नुभएको छ। जस्तो पूर्व एआइजी विश्वराज पोखरेल प्रवेश गर्नुभयो, पत्रकार राजीव खत्री प्रवेश गर्नुभयो, समाजका अन्य प्रबुद्ध व्यक्तिहरू, अभियन्ताहरू अजय श्रेष्ठ प्रवेश गर्नुभएको छ। यो रासोपाभित्रको यो छोड्ने क्रम के हो, भित्रने क्रम के हो?
होइन, यो होइन, यो कुनै अस्वाभाविक कुरा होइन। तपाईँले एउटा साझा चौतारी बनाएपछि आउने जाने क्रम चलिरहन्छ, तपाईँले एउटा बस चलाएपछि चढ्ने र ओर्लिने क्रम जारी रहन्छ क्या, त्यसलाई अस्वाभाविक मान्नु पर्दैन।
तर यात्रा पुरा नहुँदै होइन, यात्रा पुरा नहुँदै बस झर्ने त कारण हुन्छ नि केही न केही, बसबाट झर्ने।
होइन, सोध्नुहोस् न, सन्तोष परियारलाई सोध्नुहोस् न त। अहिले उहाँ के भन्दै हुनुहुन्छ भने पार्टीसँग मेरो विचारै मिल्न छोडो भन्दै हुनुहुन्छ। ए, प्रमुख सचेतक हुन्जेल विचार मिलिरहने हाम्रो र सन्तोष परियारको, गाडी चढुन्जेल, सेवा सुविधा लिउन्जेल, रासोपाको प्रमुख सचेतक म भनेर छाती तन्काउन्जेल, स्टेजमा तपाईँको अतिथि आसन ग्रहण गरुन्जेल विचार उहाँको मिलिरहने। पार्टीको नीति विचार लेख्ने भूमिकामा हुनुहुन्थ्यो सन्तोष परियार, नीति विचार प्रस्तावना लेख्ने भूमिकामा उहाँ पनि हुनुहुन्थ्यो, हामीले सँगै मिलेर लेखेको। त्यतिखेर सन्तोष दाई र हाम्रो विचार मिलिराखेको थियो। अहिले पद खुस्किने बित्तिकै विचार मिल्न छोड्ने कुन चाहिँ चमत्कार भयो सोध्नु न सन्तोष परियारलाई, मलाई के सोध्नुहुन्छ?
सुमना श्रेष्ठको के हो त?
उहाँ फर्केर आउने कुरामा म आशावादी छु।
आउनुहुन्छ सुमना श्रेष्ठ?
कहिलेकाहीँ के हुन्छ भने परिवारभित्र कहिलेकाहीँ वैचारिक अनमेलहरू हुन्छन् क्या, तपाईँकै घरमा पनि वैचारिक अनमेल कहिलेकाहीँ हुन्छ, त्यस्तै अनमेल भएको हो। सुमना श्रेष्ठ फर्केर आउनुहुन्छ भन्ने कुरामा म आशावादी छु।
ए, राष्ट्रसभामा फेरि सुमना श्रेष्ठ फर्केर आउनुहुन्छ रमेश प्रसाईज्यू?
म आशावादी छु उहाँ फर्केर आउनुहुन्छ भनेर।
आश गर्ने भर नपर्ने अवस्था हो कि हो?
होइन, म एकदमै धेरै आशावादी छु।
सुमना श्रेष्ठ आउनुहुन्छ।
सुमना श्रेष्ठलाई सबभन्दा बढी सम्मान र अवसर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदान गरेको हो र उहाँ आज जुन ठाउँमा हुनुहुन्छ त्यसमा रासोपाको कति भूमिका छ भन्ने कुरा मनन गरेर उहाँ ढिलो चाँडो फर्केर आउनुहुन्छ।
हजुर। अब आज भोलिकै एउटा समाचारको कुरा गरौँ। राजा ज्ञानेन्द्र शाह हुन त तपाईँहरू राजसंस्था मान्नुहुन्छ कि मान्नुहुन्न, त्यसको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामीलाई क्लियर छ, तर पनि राजाको शक्ति के हो, राजसंस्थाको शक्ति अहिले पनि नेपालको राजनीतिमा देखिन्छ।
ए
राजा ज्ञानेन्द्र शाह भारत गएको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राज संस्थाप्रति मेरो सहानुभूति छ, तरल अवस्था देशमा भइराख्यो भने राज संस्था नआउने भन्ने के छ र भनेर दिएको अन्तर्वार्ता र सेनाले पनि मुख खोलेको विषय कि पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर सेनापतिले दिएको सम्बोधनका कुराहरू बाहिरमा आइरहेका छन्।
होइन, पृथ्वीनारायण शाह, सुन्नु न, पृथ्वीनारायण शाह यो देशका राष्ट्र निर्माता हुन् भन्ने कुरामा कुनै दुई मत छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो। जहाँसम्म विद्या भण्डारीको स्टेटमेन्टको प्रश्न छ, असाध्यै दुखद र दुर्भाग्यपूर्ण हो। ए गणतन्त्रबाट यही व्यवस्थामा दुई दुईचोटि गणतन्त्र नेपालको राष्ट्रपति निर्वाचित हुनेले राजालाई एउटा शक्ति हो भनेर त्यसरी चित्रण गर्नु साह्रै दुखद हो, दुर्भाग्यपूर्ण हो। राजा ज्ञानेन्द्रको नेपाली पोलिटिक्समा स्पेस छ, तर त्यसका लागि उनले राजनीतिक पार्टी खोलेर आउनुपर्छ। उनी पनि म जस्तै नागरिक हुन्, त्यसकारण नेपाली राजनीतिमा उनको भूमिका हुन सक्छ, तर राजनीतिक दल खोलेर आएको स्थितिमा
नभए तपाईँहरू राज संस्थाको पक्षमा हुनुहुन्न,
कुनै हालतमा छैनौँ। अझ म त व्यक्तिगत रूपमा राज संस्थाको कट्टर विरोधी हो।
के कारणले?
होइन, त्यसको वर्णन गर्न थाल्यो भने फेरि यो अन्तर्वार्ता असाध्यै लामो हुन्छ, त्यसै पनि अलि लामै भइसकेको छ।
तर राजा नहुँदाखेरिमा अभिभावक बिनाको टुरो बालक जस्तो भयो देश, आज विदेशीहरूको रणमैदान भयो, खेल मैदान भयो भन्छन् नि त।
ए पृथ्वीनारायण शाह र महेन्द्र बाहेक 101 अपराधीहरू, दुष्ट प्रवृत्तिका मान्छेहरूले राज गरेका छन् हामीमाथि। दुईजना पृथ्वीनारायण शाह, महेन्द्र, राजा वीरेन्द्रसम्मलाई बेनिफिट अफ डाउट दिन सकिन्छ। यी तीनजना बाहेक अरूको इतिहास हेर्नुभयो भने 101 दुष्टता र अपराधका कथाहरू भेटाउनुहुन्छ तपाईँ।
त्यसो भए देशको भाग्य र भविष्य बदल्ने अचुक उपाय के हो त? अब फागुन 21 मा चुनाव बनेको छन्, दुर्गा प्रसाई होइन जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ, अन्तरिम सरकार चुनाव गराउने भन्दैछ र काङ्ग्रेस एमाले आज काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको महाराजगञ्जमा विशेष भेटघाट भएको छ। उहाँहरू संसद पुनर्स्थापनाको बाटो कुर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो सरकारले होइन, संसद कुनै पनि हालतमा पुनर्स्थापना हुनु हुँदैन। 79 सालको जनादेश अहिले बाँकी छैन, अहिले ताजा जनादेशमा जानुपर्छ, अविलम्ब तोकिएकै मितिमा चुनाव गराउनुपर्छ। त्यसको लागि यो सरकारले सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा साझा सहमति निर्माण गर्नुपर्छ। त्यो जिम्मेवारी वर्तमान सरकारको हो।
काङ्ग्रेस र एमाले त अब गठबन्धन गरेर जाने हो कि भन्ने सम्भावना देखियो, आज भेटघाट भएको छ काङ्ग्रेस एमाले।
मैले शुभेच्छा शुभकामना अघि दिइसकेँ त, मैले शुभेच्छा शुभकामना छ त हाम्रो काङ्ग्रेस र एमाले सँगै गठबन्धन गरेर चुनावमा आयो हुन्थ्यो भन्ने हाम्रो शुभेच्छा छ।
होइन, पुराना दल मिले नयाँ दलहरू मिल्लान् कि नमिल्लान् भन्ने चिन्ता के रमेश प्रसाईज्यू, हाम्रो यति मात्रै हो।
हाम्रो तर्फबाट अत्यधिक चाहिँ प्रयास रहन्छ, हदैसम्मको लचकता र उदारता देखाएर हामी सबै वैकल्पिक शक्तिहरूलाई एकताको सूत्रमा बाँध्ने प्रयास गर्छौँ। तर एउटी युवतीलाई मैले मन पराएँ भने प्रेम प्रस्ताव राख्ने कुरा चाहिँ मेरो हातमा हुन्छ, स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तिनै युवतीको हातमा हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।